तपाईँहरू अगाडि बढ्नुहोस्, यसलाई चाहिँ राम्रो गर्नुपर्ने भन्ने किसिमले राम्रो गर्ने हो, यसलाई राम्रो बनाउने हो भनेर भन्नुभएको छ। म प्रियराज रेग्मी, पुँजी बजार फोरम पुँजी बजार कमिटीको सभापति एफएनसिसिआई अन्तर्गत पूर्व ब्रोकर एसोसिएसनको अध्यक्ष, धितोपत्र दलाल व्यवसायी।
सर, यो प्रधानमन्त्रीज्यूको सक्रियतालाई तपाईँले कसरी हेर्नुहुन्छ?
एकदम हामी उत्साहित छौँ, हामी उत्साहित छौँ। तत्त निकायहरूले काम गर्दै जानु पर्यो, त्यो भयो भने भइहाल्यो, अब कामहरू सुरु गराउँछौँ हामी भनेर भन्नुभएको छ।
भनेपछि तत्त निकायले काम गर्न सुरुवात गर्नु पर्यो।
काम गर्न यो फेसिलिटेसन्स गर्ने कामहरू गरिदिनु पर्यो, नियमहरू सुधार गर्ने कामहरू गर्नु पर्यो, प्रणाली विकास गर्ने काम गर्नु पर्यो, होइन? त्यो चिज हामीले समस्याका बारेमा राखेका छौँ।
जो नियमनकारी निकाय पनि त्यही नै हुनुहुन्थ्यो नि त, अनि हो हो।
हुनुहुन्थ्यो, उहाँहरूकै अगाडि राखेको हामीले, उहाँहरूले पनि यो चिज गर्नुपर्ने हो भनेर एक्सेप्ट गर्नुभएको छ।
भनेपछि केही समय पछि बजार बढ्न सक्ने सम्भावना हुन्छ तब?
होइन, बजार बढ्ने नबढ्ने भन्दा पनि, बजार बढाउने घटाउने भन्दा पनि बजार हेल्दी हुनु पर्यो, होइन? यहाँ पुँजी परिचालन हुने अवस्था हुनु पर्यो र इन्भेस्टरहरू चाहिँ नि अनाहकमा चाहिँ नि ठगिने अथवा चाहिँ नि उहाँहरू चाहिँ भ्रममा पर्ने अवस्था हुनु भएन, बजार स्वस्थ हुनु पर्यो भन्ने कुरा हो। हामी बजार मात्रै बढाउन भनेर पनि यसरी छलफल गरेको होइन, प्रधानमन्त्री कार्यालयको इन्टेन्ट त्यो मात्रै पनि होइन, बजारको विकास हुनु पर्यो। विकास भएपछि बजार बढ्ने त अटोमेटिक बढिहाल्छ नि।
ठिक छ, अन्तिममा एउटा सोधेँ, जस्तो अहिले
भन्नुभयो उहाँले, तर घाटा समायोजन गर्ने व्यवस्था छैन सामान्यज्यू, यसमा घाटा समायोजन हुने व्यवस्था पनि होस् भनेर हामीले भन्यौँ।
उहाँले तपाईँलाई दिएको ओड चाहिँ आज के हो जसले चाहिँ भोलि चाहिँ गएर बजारमा तपाईँलाई लगानी गर्नलाई अभिप्रेरित गरोस्?
होइन, एउटा त के भने हामीले जति पनि बजारका समस्याहरू राख्यौँ, समस्याहरू राखेपछि उहाँले गम्भीरतापूर्वक सुन्नुभयो र उहाँले के भन्नुभयो भने यो चिजमा हामी हेरि पनि रहेछौँ, कतिपय काम पनि गरिरहेछौँ र थप यो तपाईँहरूको चिजहरू लिएर यो विषयहरूमा चाहिँ राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, सिडिएस सबैलाई बोलाएर छलफल गरेर हामी यो तपाईँहरूको मागहरू कार्यान्वयन गर्ने चिजमा चाहिँ हामी अगाडि बढ्छौँ भन्नुभयो।
अब लगानी।